दमक नगरपालिका वडा नम्बर 1 ले यहाँ रहेका युवा तथा महिलाहरूको क्षमता विकास गर्न विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यसले यहाँ रहेका लक्षित वर्गले केही राहत पाउन् भन्ने उद्देश्यका साथ यस्तो कार्यक्रम गरेको हो। युवालाई प्रविधिमा पोख्त बनाउन पर्छ भनेर कम्प्युटर शिक्षा प्रदान पनि वडा नम्बर 1 ले गरियो। यहाँ अन्त जस्तो एक महिनाको मात्रै नभएर 6 महिनामा डिप्लोमाको कक्षा नै दिइयो। बरु सीमितलाई दिने तर पाएकाले यसको उपलब्धि हासिल गरून् भन्ने उद्देश्यका साथ कम्प्युटर कक्षा सिकाइएको थियो। ओडामा रहेका 18 जना युवालाई 2 सिफ्टमा गरी 3 महिनासम्म कम्प्युटरको डिप्लोमा कक्षा प्रदान गरिएको थियो। यसले कम्प्युटरका विभिन्न प्रोग्रामहरू चलाउन जान्ने बन्नुका साथै यसबाट निस्केर केही रोजगारमा लाग्न सकुन् वा स्वरोजगार बन्न सकुन् भन्ने वडा नम्बर 1 को उद्देश्य थियो। यस्तै युवाहरूको अर्को आकर्षणको क्षेत्र हो ड्राइभिङ। यो सिप सिकाउने हो भने युवाहरू छिट्टो रोजगारमा लाग्न सक्छन् वा स्वरोजगार पनि बन्न सक्छन् भन्ने उद्देश्यले तालिम आयोजना गरिएको थियो। एक महिनासम्म चलेको तालिममा 17 जनालाई छनौट गरी सहभागी गराइएको थियो। सिकेर काममा लाग्नेहरूलाई मात्रै छनौट गरी सहभागी गराइएकोले यसलाई पनि ओडाले परिणाममुखी ठानेको छ। यस्तै अहिलेका नयाँ पुस्ताको पारखी बनेको अर्को सिप हो बारिस्ता, अर्थात् कफी बनाउने तालिम। बारिस्ता सिक्न युवाहरूको अत्याधिक चासो भएको भए पनि ओडाले सिकेर के गर्ने भन्ने प्रश्नको जवाब खोजेपछि मात्रै छाँटिएर सहभागी बने। 20 जनालाई 10 दिनसम्म कफीको इतिहास पढाउने काम भयो भने कफी कसरी बन्छ र त्यसका कच्चा पदार्थ कहाँ र कसरी ल्याउने, साथै मेसिनको प्रयोग, कफीमा मिसाउने सामग्रीको मात्रा र कफीभित्र देखाइने डिजाइन बनाउन पनि यो अवधिमा सिकाइएको थियो। यस्तै गरी यो ओडामा रहेका बालबालिकाहरूको क्षमता विकास गर्न भन्दै वडा नम्बर 1 को कार्यालयले पनि कार्यक्रम राख्यो। निजी तथा सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका बालबालिकाहरूको क्षमता विकास गराउन आवश्यक पर्ने तालिम प्रदान गरिएको थियो। यसमा करिब 80 देखि 90 जना बालबालिका सहभागी भए। उनीहरूले आफ्नो क्षमता विकास गराइसकेपछि वडा बाल सञ्जाल पुनर्गठन पनि गरे। यसरी बालबालिकालाई समेत जोडेर वडा कार्यालयले कार्यक्रम गरियो। बालबालिका मात्रै नभएर ज्येष्ठ नागरिक लक्षित कार्यक्रम पनि ओडाले गरियो। यहाँ रहेका करिब 80 जना ज्येष्ठ नागरिकलाई एक रात एक दिन तीर्थ भ्रमण पनि गरायो। पछिल्लो समय परिवारका अन्य सदस्य अत्यन्तै व्यस्त रहने र घरमै बस्ने ज्येष्ठ नागरिकलाई पट्यार लागिरहेका बेला तीर्थ भ्रमण गराएको हो। ओडामा बसोबास गर्ने ज्येष्ठहरूले उमेरमा गरेको योगदानको कदर गर्दै यो भ्रमण गराइएको वडा कार्यालयले जनाएको छ। यसैगरी ओडाले खेलकुदमा लाग्ने युवाहरूलाई पनि प्रोत्साहन गरेको छ। ओडामा रहेका खेलप्रेमी युवाहरूको समूहलाई प्रोत्साहन गर्न विभिन्न स्थानमा हुने प्रतियोगितामा सहभागी बन्नका लागि यातायात खर्च, खान तथा बस्नको प्रबन्ध गर्दै हौसला प्रदान गरेर विदाई गरियो। अनि आन्तरिक रूपमा खेल्ने खेलाडीहरूलाई विभिन्न खेल सामग्री एवं जर्सीहरू पनि वितरण गरिएको थियो। यसबाट वडा नम्बर 1 खेल र खेलाडीको प्रवर्धन अनि संरक्षणको काममा लागि परिरहेकै छ है भनेर पनि देखाउने प्रयास गरिएको छ। यसैगरी यहाँ रहेका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई शैक्षिक सामग्री प्रदान गर्नुका साथै जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति समेत उपलब्ध गराइएको छ। यति मात्रै नभएर यहाँ रहेको भ्रिकुटी माध्यमिक विद्यालय र हिमालय बाल विकास केन्द्रको व्यवस्थापन तथा सञ्चालनमा समेत वार्षिक रूपमा बजेट विनियोजन नै गर्दै आएको छ। यस्तै खानेपानी नपुगेको ओडाका विभिन्न स्थानमा खानेपानीको विस्तारमा समेत ओडाले काम गरिरहेको छ। यहाँ रहेको खानेपानी तथा सरसफाई कार्यालयसँगको साझेदारीमा ओडाका विभिन्न ठाउँमा खानेपानीको पाइप विस्तार गर्नुका साथै विपन्नको बस्तीमा धारा जडान समेत गरिँदै आइएको छ। यसरी वडा नम्बर 1 ले शिक्षा, रोजगार, खेलकुद तथा मानव स्वास्थ्यसँग जोडिएका विभिन्न कार्यक्रमहरू गर्दै आफ्नो वार्षिक कार्यक्रम बनाउँदै आएको छ। अझ धेरै लक्षित वर्गमा भने यी र यस्ता कार्यक्रम पुग्न बाँकी नै रहेको छ।